जसरी आमाले 9 महिना गर्भमा राख्छिन्, जसरी आमाले 9 महिना गर्भमा राख्छिन्, प्रवेशको चरम व्यथा सजिलै पार गरी संसार देखाउँछिन्, प्रवेशको चरम व्यथा सजिलै पार गरी संसार देखाउँछिन्, पल पल स्याहारेर औँलाको सहारामा हिँड्न सिकाउँछिन्, पल पल स्याहारेर औँलाको सहारामा हिँड्न सिकाउँछिन्, तोते बोलीलाई सच्याई कखरा बोल्न सिकाउँछिन्, तोते बोलीलाई सच्याई कखरा बोल्न सिकाउँछिन्। एउटा दुबो नउम्रेसम्म अर्को उम्रिँदैन, एउटाले आवाज नउठाएसम्म अर्कोले बोल्दैन, एउटाले आवाज नउठाएसम्म अर्कोले बोल्दैन। चेलीको दुःख पीडा चेलीले नै अनुभव गर्छ, रजस्वलाको कष्ट चेलीलाई नै थाहा हुन्छ। आमाले पनि त्यस्तै नारकीय सहनु भइसक्यो, के खाने के लाउने अनभिज्ञ अबोध समयलाई, के खाने के लाउने अनभिज्ञ अबोध समयलाई चिनाउन आमाकै सहयोगको खाँचो पर्छ। अब आमाले छोरीको पालामा, आमाले अब छोरीको पालामा छाउपडीको प्रथालाई भत्काई छाउपडीको कुसंस्कारबाट हटाई न्यानो कोठा बनाउन आमाले अब आउने दिनमा संसार विरुद्ध आवाज उठाई ममतामय भावनाले मायाले भरी सुसंस्कारको संरचना बनाउन, कुसंस्कारको संरचना बनाउन आमा नै चाहिन्छ, आमा नै चाहिन्छ। मैले यो सानो कविता भनेको यसमा लय मिलेन होला, सरी भन्न चाहन्छु। र हाम्रो एउटा मैले अर्को एउटा शिक्षाको सम्बन्धी पनि लेख्दैछु। थोरै यो शिक्षाको सम्बन्धी चाहिँ लेख हो, एउटा सानो लेख। मैले यसमा चाहिँ शिक्षा ज्ञानको ज्योति हो, शिक्षा बिनाको जिन्दगी, शिक्षा बिनाको जीवन अधुरो छ, अपुरो छ। शिक्षा भनेको कि स्कुलमा एउटा किताब लगेर एउटा गुरुले पढाउने बेलामा घरबाट बिहानै निस्किने बेलामा झोलामा एउटा कापी हालेर घरमा स्कुलमा गएर शिक्षकले लेखेर जुन कुरा लेखेको हुन्छ त्यो लेख्नु मात्रै शिक्षा होइन। शिक्षा भनेको व्यावहारिक हुनुपर्छ। त्यो शिक्षाभन्दा बरु एउटा सडकको छेउमा गाडी चलिरहेको बेलामा सडकको छेउमा एउटा 80 वर्षको बुढा उभिएको बेलामा त्यो बुढोलाई हात समाएर बाटो कटाइदिनु राम्रो हुन्छ। त्यो अझै व्यावहारिक शिक्षा हो। हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, अन्जुलीले पिउला हजुर हो। त्यही म जनक सुनार। यतिखेर चाहिँ हामी यो भजनी नगरपालिकामा छौँ। यहाँ आएर एकदमै राम्रो लागेको छ। यहाँ चाहिँ माछा पालन छ, यहाँ हाम्रो यतैतिर नजिकै माछा पालनको पनि अवलोकन गऱ्यौँ। अनि यहाँ तालमा हामी डुङ्गामा पनि गयौँ, बोटिङ गऱ्यौँ तालमा, एकदमै राम्रो छ। यहाँ एकदम साह्रै राम्रो छ। तपाईँहरू पनि एकचोटि आउनुहोला, सुन्दर ठाउँ छ। सकभर आफ्नो नजिकको मान्छे, मनपर्ने मान्छेहरूलाई ल्याएर घुम्न आउनुहोला, अझ धेरै राम्रो छ। मैले विशेष गरी यहाँबाट चाहिँ आफ्नो आमालाई सम्झिएको छु। अनि त्यही भएर चाहिँ म एउटा आमाको सम्बन्धी मैले एउटा कविता पनि लेखेको थिएँ सानो। मलाई यो लाइनमा अलि शब्दहरू मिलाएर त आउँदैन, लयहरू सरसर्ती म पढेर चाहिँ सुनाउँछु है। जसरी आमाले 9 महिना गर्भमा राख्छिन्, जसरी आमाले 9 महिना गर्भमा राख्छिन्, प्रवेशको चरम व्यथा सजिलै पार गरी संसार देखाउँछिन्, प्रवेशको चरम व्यथा सजिलै पार गरी संसार देखाउँछिन्, पल पल स्याहारेर औँलाको सहारामा हिँड्न सिकाउँछिन्, पल पल स्याहारेर औँलाको सहारामा हिँड्न सिकाउँछिन्, तोते बोलीलाई सच्याई कखरा बोल्न सिकाउँछिन्, तोते बोलीलाई सच्याई कखरा बोल्न सिकाउँछिन्। त्यस्तै छोरीलाई छाउपडीको कुसंस्कारबाट, छोरीलाई छाउपडीको कुसंस्कारबाट मुक्त पार्न पनि आमा नै अग्रसर हुनुपर्छ। अन्धो समाजको रीति विरुद्ध मुठी कसी आमा नै सशक्त आवाज उठाउनै पर्छ, आमाले नै सशक्त आवाज उठाउनै पर्छ। आफ्नै चेली बचाउन कसको डर, आफ्नै चेली बचाउन कसको डर, कुबाटो छोडी सत्य बाटो हिँड्न के को हिचकिचाइ, कुबाटो छोडी सत्यको बाटो हिँड्न के को हिचकिचाइ। एउटा दुबो नउम्रेसम्म अर्को उम्रिँदैन, एउटा दुबो नउम्रेसम्म अर्को उम्रिँदैन, एउटाले आवाज नउठाएसम्म अर्कोले बोल्दैन, एउटाले आवाज नउठाएसम्म अर्कोले बोल्दैन। चेलीको दुःख पीडा चेलीले नै अनुभव गर्छ, रजस्वलाको कष्ट चेलीलाई नै थाहा हुन्छ। आमाले पनि त्यस्तै नारकीय सहनु भइसक्यो, के खाने के लाउने अनभिज्ञ अबोध समयलाई, के खाने के लाउने अनभिज्ञ अबोध समयलाई चिनाउन आमाकै सहयोगको खाँचो पर्छ। अब आमाले छोरीको पालामा, आमाले अब छोरीको पालामा छाउपडीको प्रथालाई भत्काई छाउपडीको कुसंस्कारबाट हटाई न्यानो कोठा बनाउन आमाले अब आउने दिनमा संसार विरुद्ध आवाज उठाई ममतामय भावनाले मायाले भरी सुसंस्कारको संरचना बनाउन, कुसंस्कारको संरचना बनाउन आमा नै चाहिन्छ, आमा नै चाहिन्छ। मैले यो सानो कविता भनेको यसमा लय मिलेन होला, सरी भन्न चाहन्छु। र हाम्रो एउटा मैले अर्को एउटा शिक्षाको सम्बन्धी पनि लेख्दैछु। थोरै यो शिक्षाको सम्बन्धी चाहिँ लेख हो, एउटा सानो लेख। मैले यसमा चाहिँ शिक्षा ज्ञानको ज्योति हो, शिक्षा बिनाको जिन्दगी, शिक्षा बिनाको जीवन अधुरो छ, अपुरो छ। शिक्षा भनेको कि स्कुलमा एउटा किताब लगेर एउटा गुरुले पढाउने बेलामा घरबाट बिहानै निस्किने बेलामा झोलामा एउटा कापी हालेर घरमा स्कुलमा गएर शिक्षकले लेखेर जुन कुरा लेखेको हुन्छ त्यो लेख्नु मात्रै शिक्षा होइन। शिक्षा भनेको व्यावहारिक हुनुपर्छ। त्यो शिक्षाभन्दा बरु एउटा सडकको छेउमा गाडी चलिरहेको बेलामा सडकको छेउमा एउटा 80 वर्षको बुढा उभिएको बेलामा त्यो बुढोलाई हात समाएर बाटो कटाइदिनु राम्रो हुन्छ। त्यो अझै व्यावहारिक शिक्षा हो। म यसलाई चाहिँ पुरा भएको छैन, म एउटा लेख सुरु गरिरहेको छु, यो शिक्षा लेख्नेछु। र सबैलाई के भन्न चाहन्छु भने शिक्षा पनि सबैको, शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो तपाईँहरूले सबैले एउटा शिक्षा भनेको पनि व्यावहारिक शिक्षा हुनुपर्छ। राम्रोसँग सबैले अब यसको चाहिँ सचेतना, सबै सचेतना हुनुपर्छ। शिक्षाले मानिसलाई सर्वश्रेष्ठ बनाउँछ, महान बनाउँछ। अनि अर्को चाहिँ मानिसलाई साधनले भने होइन, साधनाले महान बनाउँछ। मान्छेलाई साधनले होइन, साधनाले महान बनाउँछ। मान्छेलाई भवनले होइन, भावनाले महान बनाउँछ। मान्छे उच्चारणले होइन, उच्च आचरणले महान बन्छ। साधना, भावना अनि उच्च आचरण भनेको नै तपाईँ हाम्रो कर्म हो। त्यसैले यो मान्छेमा साधना अनि भावना र उच्च आचरण भयो भने त्यो मानिस सर्वश्रेष्ठ हुन्छ, त्यो मानिसमा मानवता हुन्छ। सबैले यही सिक्नुहोला र जे जस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you. हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, अन्जुलीले पिउला हजुर हो, अन्जुलीले पिउला हजुर। यति राम्रो ढल्के जोबन, यति राम्रो ढल्के जोबन, तै मोरीलाई दिउँला हजुर हो, तै मोरीलाई दिउँला हजुर। Thank you. यो चाहिँ सानो प्रयास मात्रै गरेको, एकदमै राम्रो गीत छ। यो एउटा यसलाई चाहिँ मैले प्र्याक्टिस गरेको गाउनको लागि, सो राम्रो भएन होला, त्यही पनि प्रयास गरेको छु। हजुरलाई जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।